यी दृश्यहरू समृद्ध मरिणका आधारशिला हुन्। यो परिवर्तन पछिल्लो 3 वर्षको उपलब्धि हो। नेपालको एक सुन्दर र नमुना पालिका हो सिन्धुलीको मरिण गाउँपालिका। प्राकृतिक रूपमा सुन्दर त छँदैछ, विकास र समृद्धिका हिसाबले पनि मरिण उत्कृष्ट लयमा छ। योजना र जनसेवाको संकल्प बोकेका योग्य युवाले सरकारको नेतृत्व गर्ने अवसर पाउँदा विकास, परिवर्तन र समृद्धिको स्पष्ट खाका कोरिन्छ भन्ने उदाहरण बनेको छ मरिण गाउँपालिका। 3 वर्षको अवधि झट्ट हेर्दा छोटो लाग्न सक्छ, तर परिवर्तनको सुरुवातका दृष्टिले पछिल्लो 3 वर्ष मरिण गाउँपालिकाका लागि निर्णायक बनेको छ। 2079 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको अगुवाईमा सम्पन्न भएका, अघि बढेका र आगामी दिनका लागि तय गरिएका सयौं योजनाहरू मरिणको समृद्धि र जनप्रतिनिधिको 3 वर्षे कार्य प्रगतिका बलिया प्रमाण हुन्। सम्भवतः यसरी काम गर्ने नेपालकै पहिलो पालिका हुनुपर्छ मरिण, जसले पूर्वाधार, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र उद्यम विकास सहितका हरेक विषयमा डीपीआर र पञ्चवर्षीय योजना बनाएर काम गरिरहेको छ। समृद्ध मरिण खुसी मरिणवासी बनाउने लक्ष्य पूरा गर्न कृषि, पर्यटन र पूर्वाधार मरिण गाउँपालिका विकासको आधार भन्ने मूल नीति तय गरिएको छ। समृद्ध मरिणको पहिलो शर्त पूर्वाधार विकास नै हो। यद्यपि आर्थिक र सामाजिक विकासका काम पनि सँगसँगै भइरहेका छन्। बितेको 3 वर्षमा मरिणको पूर्वाधार विकासले गति लिएको छ। मदन भण्डारी राजमार्गले छोएको यो भूगोलमा सडक विस्तारलाई उच्च प्राथमिकता दिएको छ। यसले गर्दा दुर्गमका बस्तीहरू बजारसँग जोडिँदैछन्। किसानका उत्पादनहरू अब खेतमै कोहिने अवस्था हटेर बजारसम्म सजिलै पुग्न थालेका छन्। सडकले स्वास्थ्य सेवा, शिक्षा, आपतकालीन उद्धार जस्ता आधारभूत पक्षहरूलाई पनि सशक्त बनाएको छ। पालिकाको सुविधा सम्पन्न प्रशासनिक भवन बनेको छ। सबै वडामा एउटै डिजाइनका वडा कार्यालय भवन बनाइएको छ। वडा वडाका बजार क्षेत्रमा पूर्वाधार विकासका काम भएका छन्। अन्य थुप्रै पूर्वाधार निर्माणका काम भएका छन्, जसले मरिण सुन्दर भविष्यको मार्गचित्र कोरिएको छ।
हामीले निर्वाचित भएपछि चाहिँ समथिङ अहिलेसम्म आउँदा मलाई लाग्छ 15 किलोमिटर जति पक्की सडक बनेको छ। कुनै ठाउँमा 1.5 किलोमिटर, कुनै ठाउँमा 2 किलोमिटर, कुनै ठाउँमा 4 किलोमिटर, कुनै ठाउँमा 5 किलोमिटर गरेर करिब 15 किलोमिटर जति समथिङ अब चाहिँ यो असारसम्म पुग्दा सम्पन्न हुने हामीले देखेका छौँ। त्यसै गरी अन्य सडकहरूलाई स्तर उन्नति गर्ने हैन, अन्य ठाउँमा अझ थप त्यसलाई चाहिँ व्यवस्थित गर्ने, हिउँदो बर्खा चलाउने कामहरू र ट्र्याक नपुगेका ठाउँमा पुर्याउने र प्रत्येक बस्तीमा चाहिँ बाटोको ट्र्याक पुर्याउने कामहरू चाहिँ भएको छ।
सबै गाउँ टोलहरूमा बाटोहरू पुर्याइयो। अनि विद्युतहरू थिएन, विद्युतहरू निरन्तर रूपमा काम गरियो र अहिले सब मरिण गाउँपालिका वडा नम्बर 6 को सबै टोलहरूमा विद्युत पहुँच पुगिसकेको छ, बाटोहरू सबै ठाउँमा पुगिसकेको छ।
मरिणमा बस्ती स्तरबाट योजना छनौट गर्ने, नागरिककै सहभागितामा योजना सञ्चालन गर्ने र जनप्रतिनिधिले बारम्बार अनुगमन गर्ने गरेसँगै विकासमा हुने अनियमितता रोकिएको छ भने विकास दिगो बनेको छ।
हाम्रो मरिण गाउँपालिकामा धेरै योजनाहरू छ। अब प्रत्येक योजनामा पहिला बजेट हुन्छ, बजेट पश्चात योजना बन्छ। त्यो योजना अनुसारको चाहिँ अब बजेट अनुसारको चाहिँ एउटा इस्टिमेट बन्छ। हामी त्यहाँनिर अब उपभोक्ता समिति गठन हुन्छ, कोही कोही टेन्डर प्रक्रियाबाट हुन्छ, कोही कोटेसनबाट हुन्छ, कोही विभिन्न प्रक्रिया सिस्टमबाट चाहिँ त्यो काम भइरहेको हुन्छ। अब हामीले चाहिँ सकेसम्म अब एउटै योजनामा धेरै पटक जाने पनि कोसिस गरेका छौँ, नहुँदा पनि कम्तीमा पनि एकपटक भए पनि पुग्ने गरेका छौँ। त्यो वास्तविक त्यो फिल्डमा गइसके पश्चात चाहिँ हाम्रो क्वालिटी क्वान्टिटी जति इस्टिमेट अनुसारको काम भएको छ कि छैन भन्ने कुरा हामी प्राविधिकको टोलीसहित गएर गर्ने गरेका छौँ।
स्थानीय सरकारको अगुवाईमै विगतका अधुरा र रुग्ण आयोजनाहरू सम्पन्नताको चरणमा पुगेका छन्। नयाँ गौरवका दर्जनौं आयोजना सुरु भएका छन्। पालिकाका योजना बोकेर बजेट माग गर्दै यहाँका जनप्रतिनिधि प्रदेश र संघका मन्त्रालय धाइरहेका छन् अनि वार्षिक करोडौं बजेट ल्याइरहेका छन्। फलस्वरूप मरिणका गाउँ गाउँमा विकास पुगेको छ। जनताका चाह र जनप्रतिनिधिका बाचा पूरा गर्न अझै थुप्रै काम गर्न बाँकी छ, तर जनप्रतिनिधिको पहलमा भएका काम र प्राप्त उपलब्धिबाट मरिणवासी निकै खुसी छन्।
राजमार्गमा पर्ने पालिका उसै पनि सडकको सहज पहुँच छ। सुनकोशी मरिन डाइभर्सन निर्माणाधीन अवस्थामा छ। पाडाको मासु चाइना निर्यात गर्ने नेपाल सरकार र चीन सरकारको सम्झौता अनुसार मासु उत्पादन तथा प्रशोधन गर्ने उद्योग निर्माण भइरहेको छ। यी यस्ता ठूला आयोजना सम्पन्न भएपछि मरिणको आर्थिक विकासमा टेवा पुग्नेछ।
हाम्रो मरिण गाउँपालिका यो जुन हाइवे पनि छ, सुनकोशी मरिन डाइभर्सन पनि आउँदैछ र त्यसै गरी यहाँ एउटा एकदमै गौरवको आयोजना नेपाल सरकार र चाइना बिचमा एउटा सम्झौता भएर पहाडको मासु चाहिँ चाइना निर्यात गर्ने भन्ने जुन सम्झौता छ, त्यही अनुसार यहाँ एउटा अरबौँको हैन चाइना चाहिँ चाइनिजहरूले यहाँ चाहिँ अहिले मासु उत्पादन फ्याक्ट्री प्रशोधन गर्ने एउटा फ्याक्ट्री चाहिँ निर्माण गर्दैछ। भनेपछि यी सबै कुराले हेर्दा त्यो सम्भावना हामीले देखेका छौँ।
मरिण पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको पालिका हो। सम्भावित पर्यटकीय स्थलको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पौराणिक पञ्चकन्या पोखरी सहितका गन्तव्यलाई पर्यटकीय हबका रूपमा विकास गरिँदैछ।
पर्यटकीय एउटा क्षेत्रको चाहिँ विकास गर्न सक्ने सम्भावना हामीले प्रबल देखेका छौँ। विगतमा चाहिँ हामीले प्राय सबै पर्यटकीय स्थलहरूमा, ऐतिहासिक स्थलहरूमा हामीले त्यसलाई पर्यटकीय स्थलको विकास गर्ने कोसिस गऱ्यौँ। धेर थोर बजेट 20-30 लाख, 50 लाख, 10 लाख करोड हामीले खर्च गऱ्यौँ, तर त्यसले सार्थकता दिएन। मतलब त्यो पूर्ण रूपमा निर्माण गर्न नसक्ने भयो र त्यहाँबाट हामीले कुनै आर्थिक गतिविधि, आर्थिक लाभ र गाउँपालिकालाई फाइदा हुने खालको हामीले देखेनौँ। त्यसपछि अहिले चाहिँ हामीले के भनेका छौँ भने कुनै एउटा ठाउँलाई पूर्ण रूपले निर्माण गरौँ जहाँ कि त्यहाँ चाहिँ पर्यटकीय हिसाबले सुन्दर होस्, पर्यटकहरू आउँदाखेरि त्यहाँ चाहिँ 2-4 घन्टा बस्न सक्ने होस् भनेर हामीले सुरुवात गरेका छौँ।
कुटो कोदालो औजार छ हातमा, मरिण सरकार छ किसानको साथमा। वास्तवमै मरिणका किसानले स्थानीय सरकारको दर्बिलो साथ पाइरहेका छन्। मरिण गाउँपालिकालाई खाद्यान्न, तरकारी, दुध र मासुमा आत्मनिर्भर बनाउन कृषि र पशुपालनका क्षेत्रमा वर्षेनी करोडौं लगानी भइरहेको छ। युवालाई कृषिमा प्रोत्साहनदेखि अनुभवी अगुवा कृषकलाई पेन्सनसम्मका कार्यक्रम ल्याएको मरिणले किसानलाई अन्न बाली र तरकारीका बिउ बिजन, टनेल, गोठ सुधार, बगर खेतीका लागि सहयोगसँगै पशुपालनका लागि उन्नत जातका गाई भैँसी, बाख्रा र बङ्गुर वितरण गरिरहेको छ।
हामीलाई गाउँपालिका वडाले चाहिँ हामीलाई धेरै अब सहयोग गरिदिनु भएको छ, साथ सहयोग दिनुभएको छ। टाइम टाइममा यसो अनुदानहरू पनि आएको अनुदानहरू राम्रैसँग दिनु भइरहेछ।
पशु पोषणका लागि मरिण गाउँपालिकाभित्रै 25 लाखको लागतमा दाना उद्योग स्थापना गरिएको छ। महामारीजन्य पशु रोगबाट जोगाउन खोप कार्यक्रम सञ्चालनमा छ। कृषिमा आधुनिक उपकरण, सिपमूलक तालिम, उत्पादनका आधारमा अनुदान र उत्पादित वस्तुको ब्रान्डिङ तथा बजारीकरणमा समेत पालिकाले साथ दिएपछि परम्परागत खेती त्यागेर आधुनिक र व्यावसायिक खेतीमा किसान जुटेका छन्।
9 मुरी धान उत्पादन गर्ने ठाउँमा अहिले 30 मुरी धान उत्पादन हुने अवस्थाहरू सिर्जना भयो, जसले मल बिउ बिजन नयाँ खालको चाहिँ बिउ बिजन चाहिँ भयो। त्यसले गर्दा उत्पादनमा हामीले किसानले चाहेको जस्तो चाहिँ उत्पादन हामीले लिन सक्यौँ र आत्मनिर्भर बिस्तारै किसानहरू पनि अहिले आत्मनिर्भर भएका छौँ।
के गरौँ के गरौँ भन्ने कुरा भयो। अनि वडासँग सल्लाह गरेपछि तपाईँले एउटा बाख्रा फार्म खोल्नु, हामी सहुलियत कर्जा दिन्छौँ भनेर उहाँहरूले भन्नुभएपछि अनि मैले दर्ता गरेँ, वडाको सहयोग अनुसार दर्ता गरेर अनि सहुलियत कर्जा वाणिज्य ब्याङ्कबाट सहुलियत कर्जा लिएँ अनि मैले बाख्रा सुरु गरेको हो।
एक गाउँ एक पकेट क्षेत्र विस्तार र हरेक ओडामा एक प्रमुख कृषि उत्पादन प्रवर्धनको नीति लिएको मरिणले उब्जाउ जमिनको बहुउपयोग र संरक्षण गर्दै सुक्खाग्रस्त क्षेत्रमा सिंचाईको सुविधा विस्तार गरिरहेको छ। शिक्षा क्षेत्रमा मरिणले थुप्रै नयाँ र सृजनशील कामको थालनी गरेको छ। सबैको पहुँचमा गुणस्तरीय शिक्षा भन्ने लक्ष्यसहित गाउँपालिकाले शिक्षा क्षेत्रमा उल्लेखनीय काम गरिरहेको छ।
12 कक्षासम्मको शिक्षा निशुल्क र छात्रावास स्थापना गरेर सञ्चालन गरिरहेको मरिणका सामुदायिक विद्यालयमा स्कुल बस सञ्चालन गर्न थालिएको छ। मरिणमा 61वटा बाल विकास केन्द्र, 48वटा सामुदायिक र 4वटा निजी विद्यालय र एउटा कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको मरिण प्राकृतिक स्रोत व्यवस्थापन क्याम्पस सञ्चालनमा छ। प्राविधिक र प्रविधि मैत्री शिक्षा दिएर गाउँकै विद्यालयमा प्रतिस्पर्धी जनशक्ति तयार गर्ने लक्ष्य राखेको मरिणका 33वटा विद्यालयमा डिजिटल शिक्षाका लागि ल्यापटप, प्रिन्टर र प्रोजेक्टर जस्ता सामग्री वितरण गरिएको छ। 4वटा विद्यालयमा स्मार्ट बोर्ड र ई हाजिरी जडान गरिएको छ। विद्यालयका सुविधा सम्पन्न भवनहरू बनाइएका छन्। विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी व्यवस्थापन गरिएको छ। बाल विकासदेखि कक्षा 3 सम्म 22 विद्यालयमा भुइँ बसाईको व्यवस्थापन गरिएको छ। आज मरिणको शिक्षा अक्षर मात्र होइन, अवसरको ढोका बनेको छ। बालकको हातमा कलमसँगै भविष्य, युवाको मनमा सपना र समाजमा शिक्षाको उज्यालो ज्योति छरिएको छ। मरिण गाउँपालिका नेपालका 753 पालिकामध्ये स्थानीय पाठ्यक्रम र भाषा नीति पारित गरी कार्यान्वयनमा ल्याउने पहिलो पालिका हो। स्थानीय पाठ्यक्रम तयार गरेर लागू गरेको मरिण गाउँपालिकाले तामाङ सहितका स्थानीय समुदायका मातृभाषाका कक्षाहरू समेत सञ्चालन गरिरहेको छ। बालविवाह रोक्न र छोरीलाई उच्च शिक्षाको सुनिश्चितता गराउन स्नातक पास गरेर मात्रै विवाह गर्ने किशोरीहरूलाई 1 लाख पुरस्कार दिन थालिएको छ। शिक्षा क्षेत्रमा मरिणले दर्जनौं नयाँ नीति र कार्यक्रम ल्याएको छ। फलस्वरूप बागमती प्रदेशमै शैक्षिक विकासमा पहिलो बनेको छ। त्यसैले त राज्यका विभिन्न निकाय र सामाजिक सङ्घ संस्थाले शैक्षिक विकासमा अब्बल पालिका ठहर गर्दै सम्मान र पुरस्कार दिइरहेका छन्।
मरिन गाउँपालिका चाहिँ समग्रमा यसो हेर्दाखेरि जिल्लाको अन्य पालिकाभन्दा यहाँ शिक्षाको उन्नयनको लागि हैन, शैक्षिक सुधारको लागि, समग्र शैक्षिक विकासको लागि चाहिँ एकदमै धेरै लगानीको साथ हैन, अब अन्य अनुगमनदेखि लिएर अन्य चाहिँ अब रिसर्चदेखि लिएर थुप्रै कुराहरू चाहिँ गर्दै अगाडि बढिरहेको हामी पाउँछौँ।
हामीले समीक्षा गऱ्यौँ, अब शिक्षामा कसरी हुन्छ गुणस्तर वृद्धि गर्ने कुरा होइन र गुणस्तर कायम गर्ने कुरा चाहिँ मुख्य कुरा हो हामीले भनेर भन्यौँ। त्यसो हुँदाखेरि हामीले समीक्षा गरिसकेपछि नयाँ नयाँ तरिकाबाट सिकाइ विधिहरू, विद्यार्थीलाई आकर्षित गर्ने क्रियाकलापहरू र त्यो खालको नीतिहरू, त्यो खालको कार्यक्रमहरू, त्यो खालको बजेटहरू ल्याउनुपर्छ भनेर हामी लाग्यौँ। हामीले साँच्चै नै भन्ने हो भने पहिलो कुरा अनुगमनको कमी भयो भन्ने हाम्रो समीक्षा भयो। हामीले शिक्षक सहजकर्ता नियुक्ति गऱ्यौँ। अनि त्यसपछि अझ अभिभावकहरूमा चेतना कमी भयो भन्ने कुरा भयो। त्यसमा पनि हामीले के गर्यौँ, अभिभावक सहजकर्ता प्रत्येक वडामा एक एकजना अभिभावक सहजकर्ता नियुक्ति गऱ्यौँ र उहाँहरूलाई प्रत्येक टोलमा बस्तीमा पुगेर अभिभावकसँग भेटेर भलाकुसारी गर्ने र विद्यार्थीको समस्याको बारेमा, विद्यार्थीलाई चाहिँ कस्तो खालको चाहिँ वातावरण दिनुपर्छ, कस्तो खालको चाहिँ व्यवहार गर्नुपर्छ, कस्तो खालको चाहिँ अवस्था मिलाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले नबुझेर पनि होला भनेर हामीले त्यसो पनि गरेका छौँ। त्यति मात्रै होइन, हामीले ब्याचलर पास गरेर बस्ने छोरी चेलीहरूलाई 1 लाख रुपियाँ पुरस्कृत गर्ने नीति पनि ल्यायौँ र अहिले गरी पनि राखेका छौँ, हामीले वार्षिक रूपमा गरिराखेका छौँ। त्यति मात्रै होइन, अब हामीले एसईई पास गरेपछि मरिनका नागरिकहरू चाहिँ धेरै जस्तो विद्यार्थीहरू चाहिँ वैदेशिक रोजगारमा जाने, रोजगारको सिलसिलामा इँटाभट्टामा जाने, काठमाडौँ जाने, अन्त जाने कामहरू भयो र एसईई पास गरेपछि चाहिँ क्याम्पस नपढ्ने र अलि विद्यालय छोडेर पढ्न छोडेर चाहिँ हिँड्ने जुन खालको एउटा अवस्था आयो, त्यो अवस्थालाई कन्ट्रोल गर्नको लागि हामीले के भन्यो भने अब साइकल दिन्छौँ है, +2 पास के अरे चाहिँ भर्ना हुनुभयो भने 10 पास गरेर 11मा भर्ना हुनुभयो भने हामी साइकल दिन्छौँ भन्यौँ र साइकल पनि दियौँ र त्यो एकदमै प्रभावकारी पनि भयो।
मरिणमा विगतमा स्वास्थ्य सेवा सहज थिएन। स्वास्थ्य संस्थाहरू पूर्वाधार, औषधि र जनशक्तिको अभावमा थिए। निर्वाचित भए लगत्तै आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गराउने बाचा गरेर कार्यभार सम्हालेका जनप्रतिनिधिको अगुवाईमा मरिणको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन आएको छ। प्रत्येक वडामा स्वास्थ्य चौकी र टाढाको भूगोलमा स्वास्थ्य इकाइ स्थापना गरिएको छ। स्वास्थ्य संस्थामा दक्ष जनशक्ति र उपकरणको उपलब्धता बढाइएको छ। 15 शैय्याको अस्पताल निर्माणको काम अघि बढेको छ। गर्भवती सुत्केरीका लागि निशुल्क एम्बुलेन्स सेवा सुरु गरिएको छ। करिब 3000 विपन्न नागरिकको निशुल्क बीमा गरिएको छ। समय समयमा शिविर मार्फत गाउँटोलमै पुगेर विशेषज्ञ सेवा प्रवाह गरिएको छ। 2वटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 3वटा आधारभूत स्वास्थ्य केन्द्र र 3वटा सामुदायिक स्वास्थ्य इकाइबाट मरिणका नागरिकले स्वास्थ्य सेवा लिइरहेका छन्।
प्रसुति सेवाको पहुँच सबैका लागि सुनिश्चित गर्न प्राय सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गरिएको छ। मरिन गाउँपालिकाले स्वास्थ्य संस्थामा छोरी जन्माउने आमालाई पोषण भत्ता दिन थालेको छ। स्वास्थ्य सेवा सहज भएपछि विगतमा जस्तो सामान्य रोग लाग्दा पनि सहर पुगेर महँगोमा उपचार गर्नुपर्ने वा दीर्घ रोगी भएर बाँच्नुपर्ने बाध्यताको अन्त्य भएको छ। मातृ शिशु मृत्युदरमा कमी आएको छ भने स्वास्थ्य उपचारमा नागरिकको पहुँच पुगेको छ।
औषधिको विषयमा हेर्दाखेरिमा हाम्रो चाहिँ स्थानीय निकायले प्रदान गर्नुपर्ने जुन 98 प्रकारको औषधिहरू छन् त्यो पालिकाबाट कन्टिन्युस रूपमा यो निरन्तर रूपमा चाहिँ आइरहेको छ भने हाम्रो चाहिँ अर्को यो बिमा फार्मेसी पनि यो सञ्चालनमा आएको छ, जुन चाहिँ नेपाल यो सरकारको यो स्वास्थ्य बिमा बोर्डबाट चाहिँ सहयोगमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बिरामीहरूलाई चाहिँ यो बिमा यो सेवाहरू प्रदान गर्छौँ, औषधि पनि प्रदान गरिरहेका छौँ।
सुत्केरी महिलालाई चाहिँ डेलिभरी गराउने क्रममा हस्पिटलसम्म लानलाई हाम्रो पालिकाले एम्बुलेन्स निःशुल्क छ लगायतका थुप्रो कुराहरू छ। छोरी जन्मिने सुत्केरी आमालाई हामीले 5000 प्रोत्साहन, सुत्केरी प्रोत्साहन भत्ता, सुत्केरी खर्च भन्ने हिसाबले हामीले दिएका छौँ।
मरिन गाउँपालिका क्षेत्रका सम्पूर्ण सुत्केरी बखतका महिलाहरूलाई एम्बुलेन्स सेवा चाहिँ निःशुल्क गर्ने भनेर हामीले घोषणा गरेका थियौँ। त्यही अन्तर्गत अहिले सबै गाउँपालिका क्षेत्रका चाहिँ सुत्केरी महिलाहरूलाई त्यतिखेर अलि इमर्जेन्सी हुन्छ, त्यतिखेर पैसा हुँदैन, तयारी हुँदैन र नवजात शिशु र आमाको चाहिँ एउटा सुरक्षित त्यहाँ चाहिँ जन्म होस्, सुरक्षा होस् भन्ने हिसाबले हामीले तुरुन्तै एकदमै मान्यता प्राप्त हस्पिटलमा पुर्याउनको लागि देशैभरि कुनै पनि हस्पिटलमा लानु पऱ्यो भने हाम्रो गाउँपालिकाले एम्बुलेन्सको चाहिँ भाडा भुक्तानी गरिदिने र निःशुल्क चाहिँ उहाँहरूलाई एम्बुलेन्स उपलब्ध गराउने काम त्यहाँबाट सुरुवात गऱ्यौँ। र अहिले त्यसै गरी 15 बेडको हस्पिटल पनि बन्दैछ, ग्राउन्ड लेभलबाट माथि उठ्दैछ। अब चाँडै नै त्यो 15 बेडको हस्पिटल निर्माण गऱ्यो भने त्यो करिब 24 करोडको भवन हो, मलाई लाग्छ सम्भावना छ। त्यसै गरी मलाई लाग्छ प्रत्येक वडामा स्वास्थ्य इकाइहरू स्थापना गऱ्यौँ र कतिपय वडामा भूगोलको आधारमा दुई ठाउँमा पनि स्थापना गरेका छौँ र त्यहाँ दरबन्दीहरू फुलफिल गर्ने काम, व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ। हाम्रो गाउँपालिकामा डिजिटल एक्सरे मेसिन थिएन, अहिले डिजिटल एक्सरे पनि हामीले करिब 30 लाखमा खरिद गरेर जडान गरिसकेका छौँ।
मरिनलाई उज्यालो पालिका घोषणा गर्ने तयारी छ। अहिले ओडा ओडामा पूर्ण विद्युतीकरणको काम भइरहेको छ। मरिनमा स्वस्थ जीवन सुरक्षित पानीका लागि एक घर एक धाराको अभियान चलिरहेको छ। विगतमा पानीको हाहाकार भएका क्षेत्रमा सफा र स्वच्छ पानी पुगेको छ। 3 वर्षमा 70% अर्थात् 4048 भन्दा बढी घरमा एक घर एक धारा पुगेको छ। लिफ्ट मार्फत खानेपानी तान्दा लाग्ने विद्युत महसुल समेत पालिकाले नै तिरिदिने गरेको छ।
मरिन भेगमा चाहिँ हामीले जस्तै चनौटे, मथौली, नक्कली, भालुमारा चाहिँ हामीले एक घर एक धाराको निर्माण चाहिँ गरिसकेका छौँ। अलिकति यहाँ मथौलीमा चाहिँ थोरै मोटर लाइनको गडबडले गर्दाखेरि सञ्चालन नआएको 3-4 महिना 5-6 महिना जति भयो होला। त्यसलाई पनि हामीले सञ्चालन गर्नको लागि विद्युतकोमा चाहिँ हामीले कुरा राखिसकेका छौँ। छिटोभन्दा छिटो त्यो पनि समस्याको हल हुन्छ।
74 सालको निर्वाचन पश्चाताप पछाडि यो मरिन गाउँपालिकाको हेटौडा र चतरा रोडको यो अहिले पक्की सडक निर्माण भयो। त्यसभन्दा पश्चाताप पछाडि अहिले विद्युतीय लाइनहरू पनि प्रसारण भयो। अहिले चाहिँ एक घर एक व्यक्तिको घरमा विद्युतीय लाइन अब वडाभरिमै सम्पूर्णमा सुचारू भएको छन्।
छिटो, सरल, सहज, प्रविधि मैत्री र गुनासोरहित जनपक्षीय सेवा मरिनको विशेषता हो। सरल सेवा छरितो प्रशासनको अवधारणा अनुसार प्रशासनिक क्षेत्रमा समेत सुधारका काम भएका छन्।
सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि हामीले चाहिँ हैन विशेष गरी अब स्ट्यान्डर्ड मापदण्डहरू अब महालेखा परीक्षकले दिएको निर्देशन, खरिद ऐन, सार्वजनिक खरिद ऐन नियमावलीले दिएको व्यवस्थाहरूलाई टेकेर हैन र मेरो आफ्नो व्यक्तिगत अनुभवहरूलाई पनि सँगालेर मैले केही कार्यविधिहरू, केही निर्देशिकाहरू हैन, केही फर्मेटहरू डेभलप गरिदिएको छु अनि त्यही अनुसार काम गर्छौँ। र अहिले चाहिँ अधिकतम कामहरू चाहिँ हाम्रो चाहिँ डिजिटल बेसमा छ। सबै स्टोरदेखि लिएर राजस्व हैन, प्रशासनदेखि लिएर लेखाको सम्पूर्ण चाहिँ डिजिटल बेसमा छ। त्यसरी कामलाई चाहिँ वडा कार्यालयले गर्नेदेखि लिएर गाउँपालिकाले गर्ने सम्पादन गर्ने सबै कुराहरू योजना शाखाले गर्ने कामहरू डिजिटल बेसमा छ। र हामीले सकेसम्म सेवाग्राहीको काम उनीहरूले निवेदन पेश गरेको सामान्य प्रकृतिको तुरुन्तै र अब भुक्तानीको केसहरू त प्राविधिकले बिल बनाएर पेश गर्ने बित्तिकै भुक्तानी दिने गरेका छौँ।
विगतमा घरभित्रै चुलाचौका र खेतबारीका काममा मात्रै सीमित मरिणका महिलालाई आत्मनिर्भरता र उद्यमशीलताको उज्यालो यात्रामा अग्रसर गराइएको छ। जागरण र सशक्तिकरणसँगै सिपमूलक तालिम, व्यवसायका लागि अनुदान र प्रविधि समेत पालिकाले दिन थालेपछि मरिणका महिलाहरू उद्यमी र आत्मनिर्भर बन्न थालेका छन्। महिलाकै अगुवाईमा सिलाइ कटाई, गलैँचा, ढाका तथा दाना उद्योग सञ्चालन भइरहेको छ। उद्यम विकासलाई व्यावसायिक पशुपालनमा समेत जोडिएको छ। गाउँपालिकाको सहयोगमा वडा नम्बर 2 का स्थानीय किसानले करिब 3 बिघा बगर क्षेत्रमा व्यावसायिक खेती सुरु गरेका छन्। यहाँ व्यावसायिक माछा पालनका लागि पोखरी निर्माण गरिँदैछ। वडा नम्बर 5 का 25 जना गृहिणी महिलालाई गार्मेन्ट तालिम दिइएको छ। त्यस्तै वडा नम्बर 3 मा 32 जना महिलाले गलैँचा बुनाई तालिम लिएर परम्परागत सिपलाई आधुनिक बजारसँग जोड्ने प्रयास गरिरहेका छन्। यहाँ लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्। कोखदेखि शोकसम्म जनताका साथमा उभिएको मरिण सरकारले बालबालिकाको व्यक्तित्व विकास, युवाको क्षमता विकास र स्वरोजगार, महिलाका लागि उद्यमशीलता र वृद्ध वृद्धाका लागि जीवन सहाराका कार्यक्रम सञ्चालन गरिरहेको छ।
2 लाख रुपियाँ पैसा चाहिँ कोसेली घर सञ्चालनको लागि चाहिँ बिउ पुँजी भनेर छुट्याउनु भएको थियो। त्यही पैसाले चाहिँ अहिले यो छ नि चोयाबाट बाँसको आइटमबाट बनेको चिजहरू चाहिँ र ढाकाको आइटम चाहिँ हामीले त्यही पैसाले चाहिँ किनेर सञ्चालन गरिरहेको छौँ।
हामीलाई चाहिँ यो वडाबाट गाउँपालिकाबाट चाहिँ यो पहिला नै अलिअलि चाहिँ हामीले नै गरिरहेको थियौँ। त्यसमा चाहिँ नपुग हुनाले हाम्रो गाउँपालिका वडा अध्यक्षज्यूहरूले चाहिँ हामीलाई थप गरेर सम्पूर्ण यहाँ चाहिने सामानहरू चाहिँ वितरण गरिदिनु भएको छ।
खेलकुद विकास समिति गठन गरेर खेलकुदको क्षेत्रमा काम गरिरहेको मरिणले एक ओडा एक खेल मैदान निर्माण र ओडा तथा पालिका स्तरमा खेलकुदका कार्यक्रम सञ्चालन गरिरहेको छ।
खेलकुदलाई विशेष प्राथमिकता राखेर अध्यक्ष कप लगायतको गेमहरू सञ्चालन गर्छ। वडाले पनि वडा स्तरीय खेलकुदको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ हैन। समग्रमा मरिन गाउँपालिकाले खेलकुदको विकासको लागि यथेष्ट काम गरेको भन्न सकिन्छ।
मरिणमा स्थानीय न्यायिक समिति सक्रिय छ। यहाँ मेलमिलापलाई प्रोत्साहन गर्दै न्यायिक सेवा प्रदान गरिन्छ। सुशासन र पारदर्शितामा मरिण उस्तै अब्बल छ। हरेक योजनाको पारदर्शिता, जनप्रतिनिधिको पहल र पालिकाका गतिविधिको सूचना सम्प्रेषण र राज्यका सूचकहरू पूरा गर्दै आएको यो पालिका स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लगायतका मूल्याङ्कनमा सिन्धुली जिल्लामै पहिलो, प्रदेशमा सर्वोत्कृष्ट र देशभरमा पनि उत्कृष्टको सूचीमा पर्ने गरेको छ। यसले मरिणका जनप्रतिनिधि र कार्यरत कर्मचारी सेवामा प्रतिबद्ध छन् भन्ने पुष्टि गर्दछ। मरिणले थालेका कतिपय जनपक्षीय काम जिल्ला र प्रदेशमा त पहिलो छन् नै, देशमै नमुनाका पनि छन्। यस बीचमा भए गरेका कामको राज्यका विभिन्न निकायले गरेको निष्पक्ष मूल्याङ्कनबाट पाएको उत्कृष्टता, प्राप्त सम्मान र पुरस्कार यसका बलिया प्रमाण हुन्। 3 वर्षमा पालिकाको मुहार फेर्ने र देशभर चर्चा हुने काम गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने योजनामा छन्।
एक घर एक धारा, स्वच्छ पानी खुवाउने र प्रत्येक घरमा राष्ट्रिय विद्युत प्रसारण लाइन पुर्याउने, त्यसै गरी वडा कार्यालयको केन्द्रसम्म पक्की सडक पुर्याउने, त्यसै गरी सुन्दर स्वास्थ्य भवन 15 बेडको भवन बनाउने र सबै वडा कार्यालयको वडाको चाहिँ प्रशासकीय भवन सम्पन्न गर्ने र यहाँका किसानहरूलाई कृषि उत्पादनको लागि एकदमै उत्कृष्ट खालको एउटा माहौल बनाउने र सिङ्गो मरिनको चाहिँ युवाहरूलाई रोजगार बनाउने खालको चाहिँ एउटा वातावरण बनाउने र शिक्षामा चाहिँ एकदमै उत्कृष्ट चाहिँ सुधार गर्दै लैजाने र यस्तै यस्तै तरिकाले चाहिँ यहाँको मरिनलाई समृद्ध बनाउने हामीले लक्ष्य लिएका छौँ।
यहाँका जनप्रतिनिधिको योजना अनुसार सङ्घ र प्रदेश सरकारले आवश्यक बजेट दिने र आफ्नो गाउँ आफै बनाऊ भन्ने भावका साथ स्थानीयले गाउँको विकासमा थप योगदान गर्ने हो भने मरिन आत्मनिर्भर, समावेशी र दिगो विकासको नमुना पालिका बन्नेछ।